गोर्खाल्याण्डको आवाज कि राजु बिष्टविरुद्धको आक्रोश? 9 अगस्त पछिको दार्जिलिङमा यही प्रश्न चारैतिर घुमिरहेको छ।
राजु बिष्ट सुन्दैछ, सुन्दैछ, सुन्दैछ। केन्द्र सरकार सुन्दैछ, सुन्दैछ, सुन्दैछ। राज्य सरकार सुन्दैछ, सुन्दैछ, सुन्दैछ। We want Gorkhaland.
आजको डेटमा म दीपराज रसाइली झुक्नु र माफी माग्नु भनेको चाहिँ गोर्खाल्याण्डको आवाज काहीँ न काहीँ दबिनु हो। म आजको डेटमा झुक्नु भनेको चाहिँ जेनजी युवाहरूको भविष्य अँधेरोमा हुनु हो। म दीपराज रसाइली झुक्नु भनेको चाहिँ गोर्खा समुदाय झुक्नु हो। त्यसले गर्दाखेरि जबसम्म यो शरीरमा एक थोपा पनि रगत छ तबसम्म यो केटा झुक्दैन, झुक्दैन, झुक्दैन।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गत 9 अगस्त दार्जिलिङ पहाडका लागि लामो समयपछि फेरि गोर्खाल्याण्डको आवाज सार्वजनिक रूपमा बुलन्द भएको दिन बन्यो। गोर्खाल्याण्डको माग, पहाड तराई डुवर्सको भविष्य र छुट्टै राज्यको आकांक्षालाई लिएर युवादेखि विभिन्न वर्गका मानिसहरू सडकमा देखिए। तर विडम्बना के भयो भने गोर्खाल्याण्डको मूल मुद्दा भन्दा पनि उक्त दिन सांसद राजु बिष्ट र सरकार विरुद्ध लगाइएका नाराहरू नै अहिले दार्जिलिङ पहाडको सबैभन्दा ठूलो बहसको विषय बनेका छन्। अर्थात् जुन दिन गोर्खाल्याण्डको प्रश्न केन्द्रमा आउनुपर्ने थियो त्यही दिनको नाराको भाषा शैली र त्यसपछिको राजनैतिक प्रतिक्रियाले मूल मुद्दालाई नै छायामा पारिदिएको छ। 9 अगस्टमा लगाइएका नारालाई लिएर भाजपाका कार्यकर्ताले आपत्ति जनाएका छन्। सांसद राजु बिष्टमाथि असम्मानजनक शब्द प्रयोग गरिएको र त जस्ता शब्दहरू प्रयोग गरेर राजनैतिक मर्यादा उल्लङ्घन गरिएको भन्दै सम्बन्धित व्यक्तिहरूले माफी माग्नुपर्ने आवाज उठ्यो। यहाँबाट एउटा नयाँ बहस सुरु भयो। गोर्खाल्याण्ड माग राख्दा राजनैतिक असहमति व्यक्त गर्ने अधिकार कति छ र असहमति व्यक्त गर्ने क्रममा प्रयोग भएको भाषालाई लिएर माफी माग्नुपर्ने कि नपर्ने, यही प्रश्न अहिले पहाडको राजनैतिक बहसको केन्द्रमा पुगेको छ। तर उक्त प्रतिक्रियापछि 9 अगस्टको कार्यक्रममा गोर्खाल्याण्ड सम्बन्धी नारा लगाउने दीपराज रसाइलीले भिडियो मार्फत आफू कुनै पनि हालतमा माफी नमाग्ने स्पष्ट पारेका छन्। उनको तर्क केवल व्यक्तिगत असहमतिको विषयमा सीमित छैन। उनले आफू झुक्नु भनेको गोर्खाल्याण्डको आवाज झुक्नु, आफू माफी माग्नु भनेको जेनजी युवाहरूको भविष्यप्रतिको प्रश्न कमजोर हुनु हो र आफू झुक्नु भनेको समग्र गोर्खा समुदाय झुक्नु हो भन्ने धारणा सार्वजनिक गरेका छन्। आफ्नो शरीरमा रगत रहुन्जेल गोर्खाल्याण्डको लागि आवाज उठाइरहने उनको अभिव्यक्तिले यो विषयलाई एउटा व्यक्तिको विवाद भन्दा माथि उठाएर राजनैतिक अस्तित्व र पहिचानको प्रश्नसँग जोडिदिएको छ। तर यहाँ अर्को गम्भीर प्रश्न पनि उठ्छ, के कुनै राजनैतिक मुद्दाका लागि आवाज उठाउनु र राजनैतिक व्यक्तिमाथि प्रयोग गरिएको भाषाको जिम्मेवारी लिनु एक अर्काका विरोधी विषय हुन्? गोर्खाल्याण्डको माग जायज छ भन्ने विश्वास राख्ने व्यक्तिले पनि आफ्नो विरोध व्यक्त गर्ने शैलीबारे प्रश्न उठ्न सक्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ। त्यस्तै नाराको भाषालाई लिएर बहस गर्दै गर्दा गोर्खाल्याण्डको मूल राजनैतिक प्रश्नलाई नै ओझेलमा पार्नु पनि अर्को कमजोरी हुन सक्छ। त्यसैले अहिलेको बहस केवल माफी माग्ने कि नमाग्ने भन्ने दुई विकल्पमा सीमित हुनु हुँदैन। बहसले गोर्खाल्याण्ड आन्दोलनको दिशा, नेतृत्व, राजनैतिक रणनीति र युवाहरूको भूमिकासम्म पुग्नुपर्ने देखिन्छ। दीपराज रसाइलीले सांसद राजु बिष्टले विगतमा गरेका विभिन्न प्रतिबद्धता र राजनैतिक अभिव्यक्तिहरूलाई समेत आफ्नो माफीसँग जोडिदिएका छन्।
अगर तपाईहरूले पक्का लाग्छ कि दीपराज भाइ तिमीले माफी माग्नै पर्छ भन्यो भने एउटै बाटो छ, मैले माफी माग्नु सक्छु चाहिँ, एउटै कुरोमा चाहिँ म माफी माग्नु सक्छु। त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङको चौरस्तामा उभिएर उसले महाकाल बाबाको कसम खाएको छ, गोर्खाल्याण्ड ल्याउँछु त म ल्याउँछु भनेर। खै त्यो गोर्खाल्याण्ड? त्यो दार्जिलिङको चौरस्तामा उभिएर राजु बिष्टले माफ मागेको हुनुपर्छ, मैले गोर्खाल्याण्ड ल्याउनु सकिनँ भनेर। अर्को कुरो के छ, कमानको हर एक श्रमिकलाई दुई हात जोडेर माफ मागेको हुनुपर्छ कि तपाईँहरूको हाजिरा म 800 रुपियाँ बनाइदिन्छु भनेको थिएँ, तर मैले 500 रुपियाँ पनि बनाउनु सकिनँ, अझै पनि तपाईँहरू 250 रुपियाँमै तपाईँहरूले आफ्नो जिन्दगी चलाउनु पर्छ भनेर उसले त्यसको लागि पनि राजु बिष्टले माफ मागेको हुनुपर्छ। अर्को कुरा के हो, 4 तारिकको दिन इलेक्सन जितेपछि 5 तारिकको दिन जिटिए खारिज गर्छु भन्ने पनि राजु बिष्टै हो है। उसले यो रेलवे स्टेसनमा, खरसाङको रेलवे स्टेसनमा यो कुरा भनेको थियो। खरसाङको रेलवे स्टेसनमा उभिएर उसले जनतालाई माफ मागेको हुनुपर्छ कि मैले जिटिए खारिज गर्नु सकिनँ र सक्दिनँ रहेछु, मलाई माफ गरिदेऊ जनता भनेर। अगर उसले यो तिनवटा चिज गर्छ भने म दीपराज रसाइली माफ माग्नु तयार छु, नत्र मेरो मुखबाट माफी शब्द पनि निकालेर देखाइदेऊ तिमीहरू, म पनि मान्छु।
यसले एउटा महत्त्वपूर्ण राजनैतिक प्रश्न जन्माउँछ। जनताले नेताहरूसँग केवल भाषण होइन, विगतका बाचा र प्रतिबद्धताको हिसाब माग्न थालेका हुन्। यहीबाट 9 अगस्तको घटनालाई फराकिलो राजनैतिक दृष्टिले हेर्न आवश्यक हुन्छ। गोर्खाल्याण्डको आन्दोलनमा पहाडले विगतमा धेरै पटक ठूलो मूल्य चुकाइसकेको छ। आन्दोलन, बन्द, भोक हडताल, र्याली, पक्राउ र राजनैतिक सङ्घर्षको लामो इतिहास बोकेको पहाडमा आजको जेनजी पुस्ताले पुरानो पुस्तासँग एउटा स्वाभाविक प्रश्न गरिरहेको छ। दशकौँदेखि उठ्दै आएको गोर्खाल्याण्डको मागको उपलब्धि आखिर के भयो? राजनैतिक दलहरू फेरिए, नेतृत्व फेरिए, गठबन्धन फेरिए, चुनावी नाराहरू फेरिए, तर गोर्खाल्याण्डको प्रश्न भने फेरि त्यही उभिएको छ। त्यसैले 9 अगस्तको नारालाई केवल एउटा व्यक्ति विरुद्धको आक्रोशका रूपमा बुझ्नु पर्याप्त हुँदैन। यसको पछाडि नयाँ पुस्तामा बढिरहेको राजनैतिक असन्तुष्टि, पुराना बाचाप्रतिको अविश्वास र गोर्खाल्याण्डको मुद्दालाई फेरि केन्द्रमा ल्याउने चाहना पनि हुन सक्छ। तर त्यसको अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि गोर्खाल्याण्डको आन्दोलन व्यक्ति विशेषको विरोधमा मात्र केन्द्रित भयो भने मूल मुद्दा फेरि कमजोर बन्न सक्छ। गोर्खाल्याण्डको आन्दोलनको शक्ति कुनै एक सांसदको समर्थन वा विरोधमा होइन, मुद्दाको स्पष्ट राजनैतिक दिशा र जनताको दीर्घकालीन एकतामा निर्भर हुन्छ। आज दार्जिलिङ पहाडमा देखिएको परिस्थिति त्यसैले एउटा रोचक राजनैतिक मोड हो। एकातिर गोर्खाल्याण्डको आवाज फेरि सडकमा सुनिन थालेको छ, अर्कोतिर त्यही आवाजभित्र कसलाई प्रश्न गर्ने, कसरी प्रश्न गर्ने र कसले जवाब दिने भन्ने विषयमा नयाँ ध्रुवीकरण देखिँदैछ। सांसद राजु बिष्टमाथि लगाइएको नारालाई लिएर सुरु भएको विवादले अब केवल एउटा नाराको मर्यादाको प्रश्न बोकेको छैन। यसले सांसदसँग जनताको अपेक्षा, राजनैतिक दलहरूप्रतिको विश्वास, विगतका बाचाको हिसाब र नयाँ पुस्ताको अधैर्यतालाई समेत सतहमा ल्याएको छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, 9 अगस्तमा वास्तवमै गोर्खाल्याण्डको आवाज बलियो भएको हो कि गोर्खाल्याण्डको नाममा सुरु भएको बहस फेरि व्यक्ति र पार्टीको विवादमा अल्झिँदैछ? के पहाडको नयाँ पुस्ताले अब नेताको भाषण होइन, परिणाम खोज्न थालेको हो? के राजनैतिक दलहरूले जेनजी पुस्ताको बदलिँदो मनोवैज्ञानिक बुझ्न सकेका छन्? अनि सबैभन्दा ठूलो प्रश्न, गोर्खाल्याण्डको मुद्दा फेरि केन्द्रमा आउँदै गर्दा यो आन्दोलन व्यक्ति विरुद्ध नारामा सीमित हुन्छ कि एउटा स्पष्ट राजनीतिक लक्ष्य, रणनीति र नेतृत्वसहित अगाडि बढ्छ? सायद अहिले दार्जिलिङ पहाडमा चलिरहेको वास्तविक बहस यही हो। 9 अगस्टमा कुन नारा लाग्यो भन्ने बहस केही दिन चल्न सक्छ, तर त्यस नाराभित्र लुकेको असन्तुष्टि, प्रश्न र अपेक्षाको राजनैतिक अर्थलाई व्यवस्था गरियो भने त्यसको प्रभाव अझ लामो समयसम्म रहन सक्छ। त्यसैले अहिले आवश्यकता एक अर्कालाई झुकाउने होइन, गोर्खाल्याण्डको मूल प्रश्नलाई फेरि केन्द्रमा राखेर कसले के बाचा गर्यो, के पुरा गर्यो र अब पहाडलाई कहाँ लैजाने भन्ने विषयमा स्पष्ट राजनैतिक हिसाब माग्ने समय आएको छ। आखिर 9 अगस्तपछि दार्जिलिङ पहाडमा उठेको आवाज केवल एउटा सांसद विरुद्धको नारा हो कि नयाँ पुस्ताले पुरानो राजनैतिक व्यवस्थालाई सोधेको ठूलो प्रश्न? यही प्रश्नको उत्तरले अब पहाडको आगामी राजनैतिक दिशा निर्धारण गर्न सक्छ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।